कृषि फर्मको अवलोकन गरिरहेका छौँ। यो मलको निकासको लागि तल कुलो जस्तो बनाइएको छ र बाख्राको मल जति सबै तल आउने सिस्टम बनाइएको रहेछ। यो चाहिँ एएनबी एग्रिकल्चर्स नाममा दर्ता भएको फर्म छ। यसका सञ्चालक जंग बहादुर राउतसँग हामीले भर्खरै कुरा गरेका छौँ। जङ्गबहादुरजीले 2070 सालबाट यो कृषि फर्म सञ्चालन गर्दै आउनुभएको छ र उहाँलाई प्रदेश सरकारको सहयोगमा एउटा घाँसको लागि ट्र्याक्टर अनुदान उपलब्ध भएको रहेछ।
जान्छन्, 4:30 बजीसम्म जङ्गल जान्छन् हाम्रा केही बाख्राहरू, सबै जाँदैन। बिउ बोका अनि साना पाठापाठीहरू, दुधे पाठापाठीहरू अनि ब्याउने बाख्राहरू घरमै रहन्छन्। अनि अरू बाख्राहरू चाहिँ चर्न जान्छन् र 4:30 बजीतिर आउँछन्।
ए सानो ठुला गरेर 135वटा। ओके, त्यसमा बोका चाहिँ कतिवटा?
बोका तिनवटा छन्, बिउ बोका
तिनवटा बिउ बोका होइन?
माथिको ठुलो बोका
त्यो भने 73 सालदेखि सुरु गरेको भन्नुभयो होइन?
73 सालदेखि सुरु गरेको।
कतिवटा थियो सुरुमा चाहिँ?
सुरुमा त मैले 15-20वटा सुरु गरेको।
15-20वटा सुरु गर्नुभएको है। ए, सुरुवाती लगानी चाहिँ कति थियो तपाईँको?
लगानी यो सबै संरचना एकैचोटि बनाइएन, एकैचोटि बनाउँदा त अब यो धेरै हेभी हुन्छ होइन।
हजुर।
अब यो बिस्तारै बिस्तारैबाट चाहिँ अब 5-6 लाखबाट सुरु गरेको मैले चाहिँ। अहिले चाहिँ अब गोठै मात्रैमा लगानी 50-60 भन्दा माथि क्रस गरिसकेको छ गोठको मात्रै लगानी होइन।
हजुर।
अब त्यसमा बिउ बोकाहरू सुरुमा अब जमुना पाहाड थियो, त्यहाँबाट बोर बोकाहरू ल्याइयो। त्यसले गर्दा अहिले त लगानी त अब 70-80 भन्दा माथि पुगिसकेको छ सबै चिज संरचनाहरू गर्दाखेरि। अब साइलो फिट बनाइयो, अब यो स्टाफहरू बस्ने थिएन त्यो बनाइयो। त्यसो गर्दाखेरि अब 70-80को हाराहारी चाहिँ पुगेको छ लगानी चाहिँ।
ए, स्टाफहरू चाहिँ कतिजना राख्नु भएको छ?
स्टाफहरू अहिले 3जना छन् मसँग, एकजना प्राविधिक सहित 4जना।
3जना स्टाफ। प्राविधिक चाहिँ नियमित हेरचाह गर्ने?
प्राविधिक नियमित बिहान बेलुका 2 टाइम, अप्ठ्यारो पर्दा अब जतिखेर नै आउनुहुन्छ प्राविधिक चाहिँ।
ए, अनि यो नगरपालिकाले प्राविधिक पक्षमा केही सहयोग गर्छ कि गर्दैन तपाईँहरूलाई?
नगरपालिकासँग हामी अहिलेसम्म जोडिएका छैनौँ।
हजुर।
नगरपालिकाले कुनै पनि सपोर्ट हामीलाई अहिलेसम्म गरेका छैन। यहाँ आइपुगेका पनि छैन उनीहरू, हामी पनि गएका छैनौँ। अब त्यस्तो खासै नगरपालिकाले अब कृषिको क्षेत्रमा रामधुनी नगरपालिकामा यो गत 5 वर्षदेखि अब बजेट छुट्याएर काम गरेको हामीलाई थाहा पनि छैन।
अनि बेला बेला त्यो भ्याक्सिन स्याक्सिन के के हानियो के के हानियो भनेर के अरे रिपोर्ट त देखाइरहेको हुन्छन्।
त्यो भ्याक्सिनहरू चाहिँ अब जिल्लाबाट नै आउँछ। अब त्यो चाहिँ भ्याक्सिन त जिल्ला विज्ञ कार्यालयबाटै आउने हो, त्यो नगरपालिकाले गर्ने होइन। त्यो अहिले गलत तरिकाले खुवाइएको छ यो अहिले मात्रै हो, तर बिहान यिनीहरूलाई दिँदाखेरि यो साना पाठाहरूलाई छुट्टै खुवाइन्छ है, ब्याउने बाख्रालाई छुट्टै खुवाउने गरेको छ, अनि अरू बाख्राहरूलाई खुवाउने खुवाउने गरेको छ होइन।
हजुर। हजुर।
अब अहिले चाहिँ यो यसकै लागि मात्रै हामीले यो यसरी दिएको, नभए यहाँ छुट्टा छुट्टै यसरी खुवाउने पनि होइन।
ए, खोर चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर,
खोर पनि पार्ट पार्टमा विभाजन गर्नुभएको छ?
खोर पाटमा छ, भित्र चाहिँ हामीले क्याबिन बनाएको छौँ। ब्याउने बाख्राहरूलाई अलिकति संवेदनशील खालको बाख्राहरू हुन्छन्, तिनलाई चाहिँ हामीले क्याबिनमा राख्ने गरेका छौँ होइन।
हजुर।
अनि अरू अब अलिकति नहान्ने खालका जुन छन् पाठापाठीहरू छन् तिनलाई चाहिँ हामी खुल्ला छोड्छौँ।
हजुर।
अनि बिउ बोकाहरू प्रायः बाँधेरै राखिन्छ। अनि भित्र चाहिँ क्याबिनहरू बनाएको छ।
ए, अनि खुवाउन पनि सेक्सन सेक्सन अलग अलग?
खुवाउन पार्टेसन हुन्छ यहाँ, जस्तो अब यी साना पाठाहरूलाई एकलट खुवाइन्छ बिहान, अनि अब त्योभन्दा अलिक ठुलालाई एकलट, अनि अरू सबै ठुला माउहरूलाई एकैचोटि खुवाउने गरेको छ हामीले।
हजुर।
यो दानाहरू खुवाउँदा चाहिँ घाँस खुवाउँदा चाहिँ अब घाँस पनि बेग्ला बेग्लै नै खुवाउने गरेको छ हामीले। अब ठुला सानोलाई एकैचोटि खुवायो भने अब ठुलोले खाने सानोले नखाने हुन्छ, त्यही भएर यो चाहिँ पार्टेसन हुन्छ। यो सबै तपाईँलाई यो अहिले संरचना यहाँ पुरै बनिसकेको छैन। अब जुन देख्नुभएको छ यो सबै कोठा हुन्छ यिनीहरू, यो पार्टेसन हुन्छ सबै।
हजुर। यो चाहिँ चारोको लागि होइन त?
यो चारोको लागि हो यो, यसमा हजुर त्यो घाँसको लागि हो।
यो चाहिँ घाँसको लागि हो?
यसमा चाहिँ गहुँको भुसी र अनि यो चोकर मिसाएर हामीले दिन्छौँ। बिहान एकचोटि गहुँको भुसी र चोकर खान्छन्, अनि एक लट हरियो घाँस खान्छन्।
हजुर।
अनि 10:30 बजीदेखि 4:30 बजीसम्म आधी जति बाख्रा चाहिँ जङ्गल जान्छन्, अनि अरू बाख्रा चाहिँ अब यहीँ घरमै बस्छन्। ब्याउन लागेका अनि साना पाठाहरू र बिउबोका चाहिँ हामी घरमै राख्छौँ, जङ्गल पठाउँदैनौँ हामी।
ए, अब यसरी पठाएपछि यिनीहरू सदस्य आफ्नो सेक्सनमा जान्छन्?
बेलुका राति चाहिँ आफ्नो आफ्नो प्रायः जान्छन्। अहिले चाहिँ अब यिनीहरू छुट्याउनु पर्दैन, माथि गएर बस्छन् है।
हजुर। छुट्याउनुपर्छ।
खाना पाएन भने हानाहान गर्छन् होइन। अब खाना पाएपछि आनन्दले गएर बस्ने हो यिनीहरू, खाना पाएन मात्रै झगडा गर्छन् होइन, नभए त्यस्तो हाना।
हजुर। ए ए, तपाईँले बाख्रा बाहेक अरूमा पनि लगानी गर्नुभएको छ यहाँ?
बाख्रा बाहेक अहिले अरूमा लगानी छैन मसँग।
तपाईँ के एएनबी एग्रिकल्चर्स भनेर लेख्नु भएको रहेछ होइन?
हजुर हजुर एएनबी एग्रिकल्चर
ए, 2073 सालदेखि सुरु गर्नुभएको।
हजुर 73 सालदेखि सुरु गरेँ मैले।
ए, ओके। भनेपछि यो बाख्रा पालक किसानहरूलाई चुनौती चाहिँ कस्ता कस्ता आउँदा रहेछन्?
बाख्रा पालक चुनौतीहरूलाई हाम्रो चाहिँ एउटा बानी के खराब रहेछ भनेदेखि हामी यसो केही कुराको सोच बनाउने अनि हल्का योजना नै बनाउने अनि अब त्यसमा चाहिँ एउटा अलिकति प्राविधिक रूपले अलिकति हामी पछि पर्दा रहेछौँ। जस्तो हामी के गर्छौँ भने एउटा बाख्रा पालन जस्तो मैले सुरु गरेँ, म सुरुमै के गरेँ बाख्राहरू ल्याएँ हेर्नु, त्यो बाख्रा बस्ने ठाउँ नै तयारी मसँग छैन, बाख्राले के खान्छ त्यो पनि तयारी छैन। सुरु उल्टो गरेर काम सुरु गरियो है। सुरुमा चाहिँ हामीले घाँस खेती गर्नुपर्ने रहेछ, त्यस पछाडि गोठ बनाउनु पर्ने अनि बाख्रा ल्याउनु पर्ने। अब हामी चाहिँ के गर्छौँ, अर्का घरमा गएर हेरौँ टन्न बाख्रा देखेको रहेछ, ए म पनि सुरु गरिहाल्छु भन, ल्याएर बाख्रा थुपार्दै गरौँ। अनि तपाईँलाई त्यो घाँस हुन्जेल बनाउन्जेलसम्ममा अब तपाईँलाई धेरै लगानी गइसकेको छ क्या, धेरै खाइसकेको हुन्छ। जस्तो बचाउनु त पऱ्यो, त्यसलाई बचाउनु त केले बचाउनु, खालि दानाले, दाना भनेको त एकदम महँगो हो।
पर।
अनि अब व्यावसायिक हुने हो भनेदेखि सुरुदेखि नै अलिकति आम्दानी लिनै जाने, छिटै आम्दानी लिने हो भने चाहिँ हामीले एक वर्षभन्दा अगाडिबाट जस्तो सुरु गर्ने, त्यो सुरुमा हामीले घाँस लगाउने, घाँस लगाएको चाहिँ 5-6 महिना पछाडि आएर चाहिँ नि घाँस तयारी हुँदै गर्छ, हामीले गोठ बनाउने गऱ्यौँ, अनि त्यस पछाडि बाख्रा हाल्यौँ भने अनि हामी अलिकति सफल हुने रहेछौँ। अब हामी चाहिँ उल्टो काम गर्छौँ, फेसबुकमा हेरो, युट्युबमा हेरो, यति बाख्रा देखो एकैचोटि थुपार्न, अनि त्यस्तो किसानहरू धेरै असफल भइरहेको छ हेर्नु, धेरै चुनौती हुन्छ। यहाँ हामीले पनि वरिपरि हेरेका छौँ, त्यो तरिकाले काम गर्ने किसानहरू धेरै चुनौतीपूर्ण चुनौती खेपिरहनु भएको छ उहाँहरूले, बाख्रा मर्ने होइन, अनि एकैचोटि धेरै बाख्रा लाउने। अनि म चाहिँ के भन्छु भने व्यवसाय जसले गर्न सोच बनाउनु भएको छ, इच्छा गर्नुभएको छ भने सुरुमा घाँस खेती गर्ने है, हौसेर एकैचोटि त्यो अगाडि बढ्ने होइन, त्यहाँबाट अलिकति राम्रा छानेर उन्नत जातको अलिकति गुणस्तरीय होइन, हेर्दाखेरि चाहिँ अब अलिकति दुध आउने खालको अलिकति ठुलो खालको बाख्राहरू ल्याउने, बिउ बोका राम्रो राख्ने। धेरै एकैचोटि 50वटा बाख्रा हालेर सुरु गर्नुपर्छ भन्ने छैन, 15-20वटा राम्रो बाख्रा सुरु गरियो भने 3-4 वर्षमा उसले 100वटा माउ पुर्याउन खोज्यो भने अब 100 माउमा ऊ 3-4 वर्षमा पुगिसकेको हुन्छ। तर एकैचोटि 50-60वटा बाख्रा हाल्यो भने त्यहाँ नराम्रो पनि धेरै आएको हुन्छ, अनि आफ्नो टार्गेटमा 100 माउमा पुगिसकिया हुँदैन, यता बाख्रा छाँटेर फाल्नुपर्ने बेला आइसकेको हुन्छ है। त्यसले गर्दाखेरि अब चाहिँ अलिकति सुल्टो तरिकाले अब अरू चाहिँ साथीभाइहरूले नराम्रो व्यवसाय छैन, राम्रो छ होइन, यसो आफूलाई चाहिँ अब 2-4 हजार 10-20 हजार चाहियो भनेदेखि कोहीसँग जानु नपर्ने, आफूसँग तयारी हुन्छ, बजारको पनि राम्रै व्यवस्था छ, गइरहेका छन्। मैले जस्तो 73देखि गरेको छु अहिलेसम्म अब मार्केटको प्रब्लम मैले हुन्छ, तर कस्तो भने हामीले बेच्दा पनि एउटा व्यावसायिक रूपले कोही आउँछन् हामीसँग भने बेच्दा पनि हामीले उनीहरूलाई चिटिङ गर्नु भएन, छलछाम गरिदिनु भएन, आफूसँग भएका राम्रा चाहिँ दिनु पऱ्यो उहाँहरूलाई। राम्रा दिएपछि के हुन्छ भने एउटा बजार पनि मार्केट पनि विस्तार हुँदो रहेछ क्या। मैले नराम्रो दिएँ भनेदेखि ए त्यसको फर्ममा नराम्रो छ भने चाहिँ आउँदैन मान्छे फर्केर, तर मैले राम्रो गुणस्तरीय यहाँबाट पठाएँ भने त्यहाँ चाहिँ राम्रो छ है भनेर अरू मान्छे आउँछन्। अनि हामीले त्यो चिटिङ पनि गर्नु हुँदैन, नराम्रो छ भने यहीँ राख्ने होइन, अथवा बेचिदिने, बजारतिर लगेर बेचिदिने, तर व्यावसायिक किसानहरूलाई नराम्रो हामीले दिनु हुँदैन। जस्तो हामी पनि बिग्रियो नि भोलि सोसार लिएर आयौँ हामी पनि बिग्रिएका छौँ, त्यस्तै अरूलाई पनि बिग्रिनु दिनु भएन है। अनि मेरो चाहिँ सल्लाह सुझाव भनेको जसले व्यवसाय गर्न खोज्नुभएछ भने अगाडिबाट जसले घाँस खेतीमा सुरु गर्नुहुन्न, एकैचोटि बाख्रा थुपार्नुहुन्छ भने तपाईँलाई त्यो किसान सफल हुन धेरै गाह्रो हुन्छ, सफल हुँदैन बिचमा। अब बाख्रा मसँग भनेको अघि नै पनि मैले भने जमुनापारी छन् केही माउहरू, 20-25वटा माउ रहेका छन्। जुन सुरुमा मैले सुरु गर्दाखेरि जमुनापारीबाट सुरु गरेको थिएँ ती छन्। त्यस पछाडि त जमुनापारीमा चाहिँ मैले बोयर क्रस गराएँ। त्यस पछाडिको उत्पादनहरू चाहिँ मसँग सबै बोयर छ। 50%देखि लिएर अहिले 75%सम्म मात्रै 75% उत्पादन छ मसँग। अनि अब चाहिँ पुरै यसलाई जमुनापारीलाई चाहिँ अलिकति माइनस गर्दै लगेर मैले चाहिँ पुरै अब बोयर क्रस नै पाल्ने, अब 100 चाहिँ होइन, यिनै 75 हाराहारीमा चाहिँ पाल्ने उद्देश्य। 100 पाल्दाखेरि लगानी धेरै होइन, अलिकति यो मार्केट पनि अलिक समस्या देखिराखिएको छ। अनि यो 50% र 75%लाई चाहिँ अलिकति दाम पनि सस्तो भएको कारणले गर्दा जसले पनि सामान्य किसानहरूले पनि किनेर लान सक्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ त्यही 75 र 50%लाई चाहिँ अब पालेर निता दिने। अहिले चाहिँ अब 100 माउ पुर्याउने मेरो टार्गेट हो होइन। 100 अहिले चाहिँ अब 70देखि 85को हाराहारीमा माउहरू बनिसकेका छन्। अब यो वर्षभित्रमा चाहिँ 100 माउ पुर्याएर त्यो 100 माउको चाहिँ अब म्यान छ मेरो, घाँसको पनि अब त्यतिलाई नै व्यवस्था बन्छ, खोर पनि त्यतिलाई नै छ, त्यस नै गर्छ। अनि आम्दानीको स्रोतमा चाहिँ यो मान्छेले कुनै कुनै म यो युट्युबमा फेसबुकमा हेर्छु क्या, म हाम्रो चाहिँ मेरो चाहिँ वर्ष के अरे महिनामा यति लाख त्यति लाख भन्छन् होइन।
तर जस्तो दुग्धमा मन्थली निकाल्न सकिन्छ होइन, दुग्ध व्यवसाय गर्नेले मन्थली निकाल्न सक्छ, ब्रोइलर कुखुरामा। तर बाख्रामा तपाईँलाई मन्थली ठ्याक्कै यसरी महिनै पछि आम्दानी हुने होइन, यसलाई वार्षिक रूपमा जुन आउँछ त्यसलाई हामीले चाहिँ उयो गर्ने हो। जस्तो बाख्रा भनेको तपाईँलाई बिहाको 2 महिना 3 महिना अब कुनै कुनै बेच्न सकिन्छ होइन। जस्तो मासु जन्नीमा गऱ्यो भने हामीले 2-2.5 वर्ष पर्खिनुपर्छ। अनि पाठापाठी उत्पादन गरेर बेच्ने हो भनेदेखि हामीले 2.5 देखि 3 महिनामा बेच्न सकिन्छ होइन। त्यसले गर्दा अहिले 70-80 माउ बाख्रा पालिरहँदाखेरि तपाईँलाई अब यस्तो अलिकति राम्रो गुणस्तरीय उत्पादन भइदियो भने अब तपाईँलाई त्यही मन्थली अहिले मेरो चाहिँ सबै खर्च कटाएर यो 2 वर्षदेखि, त्यहाँभन्दा अगाडि चाहिँ छैन मेरो होइन, त्यस्तो आम्दानी छैन, किन लगानी नै धेरै भइरहेको छ। यो 2 वर्षदेखि चाहिँ मलाई त्यही 40-50 हजारको रेसियोमा सबै खर्च कटाएर 40-50 हजारको रेसियोमा मलाई अहिले बसिरहेको छ। अन्य आर्थिक सपोर्टमा हामीलाई अहिलेसम्म सहयोग गरेको मलाई थाहा छैन, म 73 सालदेखि। र जिल्लाले र कृषि प्रदेश सरकारले चाहिँ अब गत सालदेखि अनुदानका कार्यक्रमहरू हामीलाई पारेको छ। त्यहाँभन्दा अगाडि चाहिँ हामी भरिरहने, हाम्रो नपर्ने। अब गत साल चाहिँ मलाई पनि प्रदेश सरकारले अनि यहाँ चाहिँ तलबाट चाहिँ जिल्लाबाट चाहिँ पशु कार्यालयबाट चाहिँ खोर मर्मतको लागि भनेर र घाँस खेतीको लागि अब लगानी गरेको छ। अनि हाम्रो यो यसपालि चाहिँ तपाईँलाई बाख्रा ब्लकमा पनि हाम्रो चाहिँ यो रामधुनी परेको कारणले गर्दाखेरि गत साल 35 लाख रुपियाँ थियो, यसपालि 20 लाख रुपियाँ छ। त्यो चाहिँ फेरि एकजनाको लागि होइन, त्यो टोटल किसानहरूलाई गर्दै लाँदाखेरि त्यो कसैलाई 50-60 हजार, कसैलाई 1.25 लाखसम्म पर्नेछ होइन। त्यसरी नै गरेको छ उसले चाहिँ जिल्लाले चाहिँ। तपाईँलाई एक वर्ष अगाडि एकदम 100% ठिक हो यो। एउटा चाहिँ कार्यविधि पनि नियमावली पनि खासै बनाएर रहेनछ त्यहाँभन्दा अगाडि होइन।
हजुर।
अनि खालि तपाईँलाई व्यवसाय नगर्ने, फर्म दर्ता गर्ने अनि पहुँचवालाहरूले लाने एकदम 100%। किनभने म 73 सालदेखि सुरु गरिरहँदाखेरि अहिले 5-6 वर्षसम्म मैले नपाउनु, एउटा पनि नपाउनु भनेको त सायद सुनसरी जिल्लामा औँलामा गन्दाखेरि मेरो फर्म सायद गनिन्छ होला होइन। प्राविधिकको उनीहरूकै मूल्याङ्कन गर्दा मैले नपाउनु भनेको त आखिर त्यही नै भएको। अहिले चाहिँ तपाईँलाई नियमावली बनेको जस्तो मलाई प्रदेश सरकारले 15 लाख रुपियाँ अनुदान मलाई दिएको थियो होइन, यो साइलेज सम्बन्धी यन्त्र उपकरण खरिद भनेर। त्यसमा चाहिँ लगभग लगभग त्यो मैले जुन डकुमेन्टहरू मिलाएँ त्यसरी नै गऱ्यो भने वास्तविक किसानहरू अब चाहिँ अनुदानको पहुँचबाट बाहिर जान सक्दैनन्। जसले चाहिँ व्यवसाय नगरेको थियो त्यति कागजहरू खोजिदियो क्या उसले। र यो कागज खोज्नु भनेको यो तरिकाले जानु भनेको चाहिँ एकदम राम्रो हामी वास्तविक किसानहरूको लागि चाहिँ। त अलिक झन्झटिलो चाहिँ हुन्छ होइन डकुमेन्ट मिलाउनको लागि, तर एकदम त्यसो गऱ्यो भने चाहिँ एकदम सही तरिकाले बनाएछ। अहिले चाहिँ नियमावली बनेपछि अब चाहिँ वास्तविक किसानहरू अनुदानको पहुँचभन्दा बाहिर जान सक्दैन जस्तो मलाई लागिरहेको छ।